हेलो, स्वागत छ है हजुरहरूलाई मेरो फेरि पनि मेरो नेपाल सरोज भ्लगमा। आज तपाईँहरूलाई म बिहानै सङ्कटकाल मन्दिरतिर लान चाहन्छु दर्शन गराउनलाई। तर फोटो भिडियोहरू बनाउनु नदिने रहेछ त्योभित्र। यो न्यु रोड गेटबाट हुँदै भित्र छिर्नुपर्ने रहेछ। यतापट्टि यो चाहिँ न्यु रोड पिपलभोट जाने बाटो, यहाँ चाहिँ गुदपाक पाइन्छ टक्कसँगले। त्यसपछि यो भित्र छिर्नुपर्ने रहेछ। सट्ट सरर यो एउटा बहिनी आउने बाटोदेखि भित्र छिर्नुपर्ने रहेछ, तर यो गेट लगाइरहेछ, खोइ थाहा छैन के को लागि हो। त्यसपछि एउटा बौद्ध स्तूप भेटिन्छ, यहाँ एउटा मन्दिर भेटिन्छ, गणेश बाबाको होला जस्तो लागिरहेछ। त्यहाँबाट यसरी भित्र हेर्दाखेरि टक्क देखिन्छ मन्दिर। त्यहाँबाट भित्र छिर्ने अनि सट्टसँगले पूजापाठ गरेर चाहिँ यो चाहिँ म बाहिर निक्लिसकेपछि गरेको हो। धुपहरू चाहिँ भित्र बाल्नु दिँदैन रहेछ।
मन्दिर त पर। अनि गरम महिनामा त 2 बजीतिर आइपुग्नु पर्ने है।
अनि साथीहरू नबिर्सेर लाइक सब्सक्राइब पनि गरिदिनुहोस्। अनि फुल फलेताहरू सबै त्यहीँ पाउने रहेछ। मन्दिर चाहिँ एकदमै पुरानो रहेछ, 1090 सालतिरको बनेको रहेछ। अब यसको किंवदन्तीहरू चाहिँ मलाई पनि त्यति राम्ररी थाहा छैन। अनि अब म पनि थाहा थिएन, मेरो छोरीहरूको चाहिँ अब छोरीको चाहिँ यो शनिदेवलाई पूजा गऱ्यो भने अब राम्रो हुन्छ भनेर सङ्कट परेको हुनाले चाहिँ अनि त्यसपछि म पूजा गर्न गएको थिएँ। अनि त्यसपछि यो माथि चोठामा जानुपर्ने रहेछ, चोठामा रहेछ मन्दिर चाहिँ। यो बौद्ध ओलम्पिकले पनि राम्रो मान्ने रहेछ, अनि हिन्दू ओलम्पिकले पनि राम्रो मान्ने रहेछ यो पूजापाठ।
सङ्कट भगवानको दर्शन गरेर राति 2 बजे आउनुपर्ने रहेछ है। खै यता भएर मङ्गल उयो आयो।
अनि यहाँ पूजापाठ गरिसकेपछि तपाईँको मङ्गल भैरवलाई पनि जसरी पूजा गर्नुपर्छ अरे भन्ने धारणा छ। र बुढी पछि पछि आउँदै म अगाडि अगाडि लुकुर लुकुर हिँड्दै अब लाग्यो हामी मङ्गल भैरवतिर। अब मङ्गल भैरवमा पुगिसकेपछि अब फुल फलेतोहरू त्यहाँ पनि बाहिरै पाइन्छ। हामीले फुल फलेतो किने। फुल फलेतो चाहिँ अलिक महँगो नै रहेछ। अनि त्यसपछि हामी भित्रतिर प्रवेश गर्न थाले। अनि यहाँ पनि हामी टाइम टाइममा गइरहन्थेँ। मङ्गल भैरवमा चाहिँ उता शनिदेवमा चाहिँ मलाई त्यति थाहा थिएन। अनि तैपनि ल ठिकै छ भनेर अब यतातिर पनि हामी लाग्यौँ।
अनि ठेला ठेल हुन्छ।
पूजापाठ गरेर अनि बाहिर निक्ल्यौँ हामी चट्टसँगले। अनि त्यसपछि हामी चाहिँ बौद्ध धर्म मान्ने हुनाले, बुद्धिस्ट धर्म मान्ने हुनाले हामी चाहिँ लामा खोज्दै हिँड्यौँ। लामाहरू चाहिँ यता साइडमा हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँहरूलाई मोलम गर्नु लाग्यो। अनि त्यसपछि खुङ्गा भन्छ, खुङ्गा लगाए एउटा। अनि त्यसपछि छोरीको नाममा पूजापाठ गराइदिए गुरुजी, लामा गुरु मार्फत।
गरुल वर्ष हजुर।
अनि त्यसपछि हामी बिस्तारी उठेर चाहिँ नि अब घरतिर लाग्ने भनेर यो खुङ्गा चाहिँ मेरो लागि हो। त्यसपछि हामी निक्लेर चाहिँ हिँडेँ। यता गाडी पनि त्यति पातलो थियो, करिब करिब 6 बजे थियो। अनि अब हुँदा हुँदै सबै मन्दिरहरूमा दर्शन गर्नु पर्यो भनेर यो मनोकामना मन्दिर, यो चाहिँ के भन्छ, हनुमान ढोकातिर पर्छ। अनि त्यसपछि सबैतिरको भ्यूहरू राम्रोसँग निहाल्ने। हाम्रो काठमाडौँ भनेको मन्दिरै मन्दिरले भरेको सहर हो, जहाँ हेरे पनि रमाइलो लाग्ने।
अब कुन कुन मन्दिर हो भनेर चाहिँ ठेट हिसाबले भन्नु चाहिँ सकिएन। अब जे होस् मन्दिरै मन्दिर छ हाम्रो नेपालमा। अब काठमाडौँभित्र त्यति छ भने अब ललितपुर, भक्तपुर, चाँगुनारायण थान, अब यतातिर त कति हो कति हो अनगिन्ती नै हो। बनेपामा एकदम चण्डेश्वरी मन्दिरहरू छ। अब बुढी फेरि फोटो खिच्ने भनेर उफ्री उफ्री हिँड्नु थाल्यो। त्यसपछि यताउताको भ्यूहरू हेरेँ, एकदम मजा लाग्यो। यो चाहिँ काठमाडौँ मन्दिर भन्छ। यो काठमाडौँ मन्दिरको चाहिँ एउटा किंवदन्ती चाहिँ मलाई पनि थाहा थियो। यो चाहिँ यहीँ एउटा रुख थियो अरे ठुलो, त्यो रुख काटेर मन्दिर बनाउँदाखेरि चाहिँ नि यत्रो मन्दिर बनेको अरे। अब त्यसपछि एक क्लिक फोटो खिचौँ न त भनेर म पनि हेर्दै डर लाग्दो डरले मास्क सास्क लगाएर बसिरहेको थियो। जाडो बेसरी करिब करिब बिहानको 6 बजेको थियो। अनि त्यसपछि अब यो हेरेर चाहिँ हामी अब घरतिर लागौँ भनेर। अनि एउटा यो काठमाडौँ किंवदन्ती चाहिँ के हो भने यहाँको सबै बनाइसकेपछि एउटा डल्लो बसेको थियो अरे जरा, त्यो चाहिँ लगेर बाङ्गे मुढामा राखेको छ। तपाईँहरूले जुन ठाउँमा किला ठोक्नुहुन्छ नि, हो त्यो किला ठोक्दाखेरि चाहिँ त्यसमा किला ठोक्दाखेरि चाहिँ पेट दुख्नेहरू हराउने त्यस्तो हुन्छ अरे भनेर चाहिँ पाठ पूजा गर्छ। त्यहाँ पैसाहरूलाई किला ठोकेर राखेको हुन्छ है साथी हो। अनि अब फोटोसोटो पनि खिच्यो, उज्यालो पनि राम्ररी भएको थिएन। अब चाहिँ लगभग हिँड्नुपर्छ भनेर। अनि त्यसैले सङ्कटकाल मन्दिरमा जाँदा चाहिँ हजुरहरूले के ख्याल राख्नु होला भने जाडो महिना बिहान होइन बिहानै हिँड्नु होला, किनभने यो बिच आधा गल्जोम टाइमतिर हिँड्यो भने तपाईँहरूले त्यहाँ दर्शन गर्नु पाउन सक्नुहुन्न। अनि यहाँ पनि मन्दिरमा दर्शन गरेँ, यो पनि भैरवकै मन्दिर हो। त्यसपछि भैरवको मन्दिरतिर पनि दर्शन गरेँ। त्यसपछि हामी फर्केँ। आजलाई भिडियो यति नै। लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दा बाई बाई।
म मानदेव सन् 460 मा स्वयम्भू बनाए, यो बुद्धत्वको ज्योति संसारभर फैलियोस् भनेर। म सुपुष्पदेव झन्डै 1600 वर्ष अघि पशुपतिनाथ पुनर्निर्माण गरेँ। शिवको कृपा सदैव नेपालमा रहोस्।
म ज्याज्या आफ्ना छोराहरूसँग बौद्धनाथ बनाएँ। यो शान्ति र करुणाको स्मारक हो।
म हरिदत्त वर्मा चाँगु नारायण पुनर्स्थापना गरेँ। यो विष्णुको सबभन्दा पुरानो मन्दिर हो। म प्रताप मल्ल काठमाडौँलाई कला संस्कृतिको राजधानी बनाएँ। हरेक ढुङ्गा हरेक काठमा मेरो कथा छ। म सिद्धि नरसिंह मल्ल ललितपुरलाई कलानगर बनाउने सपना बोकेर यी दरबारहरू उठाएँ। म भूपतिन्द्र मल्ल भक्तपुरलाई देवताहरू वास गर्ने सहर बनाएँ। यो नेतपोल मन्दिर मसँगै उठेको गर्व हो। भूकम्पले होइन, समयले पनि यसलाई ढाल्न सकेन। म भीमसेन थापा धरोहरा बनाए, नेपालले आकाश छुन सक्छ भनेर देखाउन।
हामी काठका सिपालु एउटै रुखबाट काष्ठमण्डप उठायौँ, यहीँबाट काठमाडौँ नाम जन्मियो।
कृष्णले सपनामा दर्शन दिए, त्यसैले मैले यो पत्थरको कृष्ण मन्दिर बनाएँ। छोराको मृत्युले मेरो मन चिरेको थियो। रानीको दुःख मेटियोस् भनेर माफी पोखरी बनाए। म चन्द्र शमशेर सिंहदरबार बनाए, नेपाल आधुनिक शक्ति र शासनको यात्रामा प्रवेश गरोस् भनेर।